Hello guys, welcome back again to the Aryan Vlogs. So guys, आज एउटा प्रब्लम आएको। प्रब्लम आयो हिजो राति, तर टेन्सन अब आज पनि भइरहेछ। मेरो युट्युबको एडसेन्स अकाउन्ट नै क्लोज भइगयो। अब मेन भनेकै एडसेन्स हो, युट्युबमा रेभिन्यू भनेकै एडसेन्सदेखि आउँछ। अब एडसेन्स अकाउन्ट नै छैन भनेपछि रेभिन्यू कहाँदेखि आउनु? सो त्यस्तै प्रब्लमहरू भयो। मैले गुगलमा मेल त पठाएको छु र किन भयो के भयो मलाई यसरी थाहा छैन। सो मैले चेक गर्दैछु। हिजो राति भ्लग अपलोड गरेदेखि यस्तो देखाइरहेछ। पहिला अर्निङमा गएपछि त अर्निङ देखाउँछ मेरो, तर अहिले "Fix your AdSense for YouTube account" भनेछ। मैले गुगललाई मेल त गरेको थिएँ, अनि गुगलले मलाई मेल ब्याक गरेछ, "We have open a case for you, thanks for reaching out." अर्निङमा गयो भने त यही छ, "Fix your AdSense for YouTube account." अब म के गरौँ, टेन्सन भइसकेछ मलाई। हिजोदेखि म टेन्सनमा छु गाइज। अकाउन्ट क्लोज कसरी भयो? मेरो दुईचोटि एडसेन्स अकाउन्टमा प्रब्लम आइसकेछ। पहिलोचोटि के थियो, एडसेन्स अकाउन्ट बनाउने बेला एउटा इन्डिभिजुअल र एउटा बिजनेस अकाउन्ट हुन्छ। अनि मैले झुक्केर बिजनेसमा बनाइदिएको थिएँ। अझै मेरो कति 15-16 डलर बिजनेस अकाउन्टमा थियो। अनि त्यसपछि जब मैले भेरी यस्तो हुन्छ, $10 भइसकेपछि युट्युबको अर्निङमा $10 पुगिसकेपछि युट्युबमा एउटा एडसेन्स अकाउन्टमा भेरिफिकेसन गर्नुपर्छ। अनि त्यो भेरिफिकेसन गर्नलाई जब म गएँ त त्यसमा भन्यो, बिजनेस अकाउन्टमा क्रिएट भएको थियो मेरो एडसेन्स अकाउन्ट। अनि बिजनेसमा अब के के चाहिँदो रहेछ, झमेला हुँदो रहेछ। अनि पछि फेरि युट्युबमा मैले मेसेज गर्ने, युट्युबले भन्यो कि त्यो अकाउन्ट डिलिट गरेर एउटा नयाँ अकाउन्ट बनाउनुहोस् इन्डिभिजुअलमा। मैले इन्डिभिजुअलमा बनाएको थिएँ, अनि मेरो कति समथिङ 1-2 डलरसम्म पुगेको थियो यसमा। अब हिजो राति फेरि यो अकाउन्ट मेरो गयो, अकाउन्ट क्लोज भनेछ, तर पर्मानेन्टली क्लोज त भएको छैन। अब केही इररहरू छ, "Fix your AdSense for YouTube account" भन्ने छ। अब के हुन्छ, मैले युट्युब, गुगल र एडसेन्समा पनि मेलहरू गरेछु र के के गर्नुपर्छ यसको प्रोसेस गरेछु। हेरौँ कहिलेसम्म बन्छ अब यो। तर हाम्रो भ्लगिङ चाहिँ रुक्नेवाला छैन गाइज, हामी लगातार भ्लगिङ गर्ने हो। 28 दिनमा 25,000सम्म भ्यू चाहिँ जाँदो रहेछ, 74 our watch time पनि रहेछ। ठिक ठिकै छ, ठिक ठिकै छ। च्यानल राम्रै चलिरहेछ। अब एडसेन्स पनि बनिहालोस्, त्यसपछि चाहिँ के टेन्सन छ र। सो गाइज, म एउटा अझै इन्फर्मेसन दिन चाहन्छु। के तपाईँलाई वेबसाइट क्रिएट गर्नु छ? के तपाईँलाई आफ्नो कम्पनी, आफ्नो स्कुल, आफ्नो क्याफे, आफ्नो होटेल, आफ्नो क्लिनिकको वेबसाइट बनाउनु छ? हामीहरूले वेबसाइट बनाउँछौँ, the Tridev digital. So guys, हामीहरूले वेबसाइट बनाउने काम गर्छौँ। यसमा के हुन्छ भनेपछि हामीहरूले एउटा स्ट्याटिकमा वेबसाइट बनाउँछौँ र एउटा डेभलपरमा। अनि यसमा के हुन्छ भनेपछि यो वेबसाइटले तपाईँहरूको बिजनेसमा धेरै नै सहयोग गर्छ के। अब आजकल टेक्नोलोजीको जमाना हो, मान्छे दिन ब दिन फ्युचरमा गइरहेको छन्। सो यो वेबसाइटले तपाईँको फाइदा के छ भनेपछि तपाईँको कम्पनी, तपाईँको जुन कुनै पनि बिजनेस छ नि, त्यसको इन्फर्मेसनदेखि लिएर सब चिज अनलाइन गर्न सकिन्छ। सो गाइज, म रेडी भइसकेँ, अब म निस्केको पसलको लागि। मिकी मेरी बाहिर हेरेर भुक्दैछन्, म पसल निस्केको अब। म चाहिँ गाइज पिरतीको छाता ओढेर निस्केको। त्यति गर्मी पनि छैन है, त्यही पनि छाता ओढेर निस्केको। पसल पुगेको गाइज, अब एकछिनमा खाना खान्छु म। पसल पुगेको गाइज, अब म खाना खान जान लागेको। खाना खान लागेको गाइज। आज सोयाबिन, लौकी एन्ड आलु अचार। गाइज, मैले खाना खाइसकेँ। खाना खाएर म बसेछु यहीँ। अब यहीँ बसेँ कि म, अब यहीँ बसेछु म। मान्छे चलिरहेको छैनन्, हावा पनि चलिरहेको छैन। अब दिनभरि यस्तै खाली बस्ने हो। नजर लाग्यो, नजर, पिम्पल आइगयो यार। कति कालो हो क्या म, कति कालो। गाइज, एकछिन क्यारम खेल्न जान लागेको, झ्याउ लगाइरहेको छ। हानौँ न क्यारम। अङ्कलले डिस्टर्ब गर्दै क्या हो, मैले आन्टीसँग बस्नु भएको थियो। झ्याउ लगाइरहेछ, के गर्ने, क्यारम खेलौँ एकछिन। अब आज सायद क्रिकेट खेल्न पाउन्न होला म, आज काममा जानु छ। हाम्रो कम्पनीको I card ल्याउनु छ, I card ल्याउनु छ र अफिस खोलिरहेको छौँ, त्यसको लागि अफिस नै हेर्नु छ कुन ठाउँमा खोल्ने भनेर।
आइराख्नु भएको छ अङ्कल। के भयो? ऊ यो अङ्कल पानीवाला अङ्कल हो नि, कबाडी आइफोन गरे। तिमी स्कुल गएनौ नि आज? ए बाबु स्कुलदेखि आइसक्यो।
आउँदैन खेला मेरो एक्लै भइसक्यो।
अब म मन्डी गइरहेको छु अहिले। अब मन्डी गएर आउँछु अनि त्यसपछि आज साँच्चै जाने हो अहिले।
जाम हजुर र म, जाम हजुर र म, हजुर र म जाम मन्डी।
कहाँ जाने? मम्मीसँग जान्छु म, मम्मीसँग जान्छु म।
नै हजुर म जाम।
गाइज मन्डी जान लाग्यो अब। मन्डी पुगेको गाइज। सामान लिइसक्यो गाइज, निस्केको अब यहाँदेखि। गाइज म मन्डीदेखि आएको, मम्मीले छोडेर म गइरहेको छु तिलक दाई ठाउँ, किनकि आज हाम्रो कम्पनीको I card बनिरहेछ, हाम्रो I card बनिरहेछ हाम्रो कम्पनीदेखि, त्यही लिन जाने। अहिले दाई कलेजमा हुनुहुन्छ, कलेजमा केही काम गर्नुहुन्छ, त म दाईको वेट गर्दैछु अब। गाइज युनाइटेड स्कुलनिर आएको, यतै यतैतिर कतै छ अरे त्यो ठाउँ जहाँ हामी अफिस बनाउन छौँ, त्यही भएर कल गरिराख्नु चाहिँ एक्ज्याक्टली हामीलाई थाहा छैन कहाँनिर हो। तर अलि धेरै भित्र भयो। अफिसको लागि यही गरेर हेर्न लागेको, तलको रुम राम्रै छ, अफिस टाइपकै छ। बाटो चाहिँ एउटा यतादेखि मेन रोड निस्किन्छ, एउटा यतादेखि निस्किन्छ, एउटा यतादेखि निस्किन्छ, त्यही हो। अब कुराहरू चल्दैछ भित्र, एकछिनमा निस्किने अब। गाइज म उहाँ दाइलाई छोडेर फर्केको, अब जान लागेको पसल। गाइज म पसल पुगेको, बाबु होमवर्क गरेर लेखिसक्यो। अब एकछिनमा खाना बनाउने। मलाई धेरै भोक लागेछ, म आज धेरै थाकेको छु दिनभरि यताउता, दिनभरि त नभनौँ साँझ साँझतिर। आलिया लाइनमा आएको यिनीहरूले मुख धोइराखेन, बोला पनि बाहिर, आर्बिनहरू बाहिर। आज म क्रिकेट खेलेन, क्यारम खेल्न गइरहेछन् यिनीहरू। अब म खाना बनाउन गइरहेको छु। यहाँ बस्नु भएको छ बुढाबुढी, किन बस्नु भएको छ?
आनन्द लिनको लागि।
सामान ऊ पसल हेर्नु छैन, व्यापार गर्नु छैन?
छैन त केही, सक्यो।
हजुरलाई केही भन्नु छ?
मलाई केही भन्नु छैन, गर्मी छ, बसेको छु, व्यापार सक्यो।
गर्मी छ हो। अनि तिमी?
Nothing. Nothing
तिमी त क्रिकेट खेल्ने बेला बोल्छौ के? अब हाम्रो खाना पाक्दैछ गाइस, अनि त्यसपछि हामी त यहीँ खाएर जान्छौँ, उहाँहरू अब एकछिनमा बन्द गरेर गइहाल्नुहुन्छ होइन?
खान्छु होइन।
Mushroom guys, mushroom, cooking mushroom today. Guys म खाना खान लागेको आज मसरुम, अघि नै जस्तो मैले देखाएको थिएँ, एन्ड भात अनि अचार, my favourite अचार। बाबु पनि खाइरहेछ। अब खाना खाएर हामी घर निस्किहाल्ने हो, अनि त्यसपछि एडिटिङ गर्ने। मेरो एडसेन्स अकाउन्ट क्लोज, अझसम्म रेस्पोन्स आएको छैन गुगलदेखि, के हुन्छ अब गाइज? Let's see, 48 hour रुक्न भनेछ, त्यसपछि हेरौँ के हुन्छ। गाइज खाना खाएर बसेको छु, अब एकछिनमा घर जान्छु। अहिले बाबा आउनु भएको छैन, त्यही भएर बाबा आएपछि म एकछिनमा घर जान्छु। हामी दुवैजनाले खाना खाइसकेको छौँ। आज बाइक मसँगै छ। एकछिनमा घर जाने अब। अझै टेन्सन भइरहेछ, अझै मेल आएन युट्युबदेखि। सानी। सो गाइज अहिले चाहिँ हामी घर जान लागेको, हामी बाटोमा छौँ, अब घर जान लागेको। आज दिनभरि थकानै थकान भयो, आजको दिन पनि राम्रै गयो अलिअलि। खै खै यता हेर त, टुप्पी बाजे, यो कसको कपी गरेको हो?
कायरब।
कायरब, हाम्रो सानो भाइको नाम कायरब, मतलब मेरो मामाको सानो छोरा कायरब, ठुलो छोराको नाम क्याबिन। कुनै दिन गाउँ गएपछि इन्ट्रोड्युस गराउँछु सबैलाई, र क्याबिनसँग त भिडियो नै बनाउनु छ। आऊ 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 मेरी आऊ आऊ, अरे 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 अरे, गुड गर्ल, आऊ, अरे जाऊ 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 जाऊ, माथि जाऊ माथि जाऊ। Finally home guys. I hope guys तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला, राम्रो लाग्यो होला भने लाइक सेयर सब्सक्राइब अभियसली गर्नु होला। सो यस्तै बनिरहनु होला मसँग, सपोर्ट गरिराख्नुहोस् आर्यनलाई एन्ड हेरिराख्नुहोस् the Aryan blogs. हामी यस्तै गरी मजेदार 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 ब्लग डेली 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 लिएर आउने गर्नेछौँ तपाईँहरूको लागि, तपाईँहरूको एन्टरटेनमेन्टको लागि। मेरो जुन यो च्यालेन्ज छ यसको टार्गेट म छोड्नेवाला छैन, यसको टार्गेट मैले जति दिएको छु त्यतिमा म कम्प्लिट गर्नेवाला छु। सो गाइज यस्तै गरी सपोर्ट गरिराख्नु होला, लाइक सेयर सरप्राइज लाइक, सेयर, सब्सक्राइब अभियसली गर्नु होला। सो हामी फेरि भेटौँ न अर्को योभन्दा पनि राम्रो र नयाँ मजेदार भ्लगमा। Bye bye guys.